सबैमा नमस्कार। आज हामी यो लोकसेवा आयोग तयारी गर्ने साथीहरूले आफैले जीकेको र लेखन सिपको तयारी कसरी गर्ने, कसरी तथ्याङ्कहरू खोज्ने, तथ्याङ्कको आधिकारिक स्रोत के हो भन्ने सन्दर्भमा एउटा हाम्रो तथ्याङ्कको आधिकारिक स्रोतको रूपमा रहेको नेपाल परिचय छ, जो सूचना तथा प्रसारण विभागले प्रत्येक वर्ष आवधिक गरेर अद्यावधिक अप टु डेट गरेर प्रकाशन गर्ने गर्छ। यो एउटा भरपर्दो तथ्याङ्कको स्रोत हुन्छ। यसैबाट अधिकांश लोकसेवाको प्रश्न निर्माताहरूले जीकेका प्रश्नहरू निर्माण गर्ने अनि यसैको फ्याक्टलाई बढी जसो आधिकारिक मानिने हुँदा म तपाईँलाई यो उसमा भएका महत्त्वपूर्ण फ्याक्टहरू कसरी सम्झिने, के के फ्याक्टहरू हामीले सम्झिनुपर्छ जीकेको लागि। अब हाम्रो सबैजसो इक्जामहरू नजिकै आइरहेका छन्, म्याक्सिमम् इक्जामहरू हामी नजिकमा छौँ, त म अब अगाडि बढ्छु। यो नेपाल परिचय भन्ने पुस्तकको यो हाम्रो अहिले 12 संस्करण रहेको छ। यो नेपालको नक्सा देखाएको छ। राष्ट्रिय गान सम्बन्धी पनि हामीले थाहा पाउनुपर्ने हुन्छ, अन्तर्वार्तामा राष्ट्रिय गान गाउनको लागि भन्ने, अनि यो आर्मी सशस्त्र प्रहरी बलहरूमा राष्ट्रिय गानमा कति हरफ छन्, कसको निर्माता रचयिता को हुन्, यस्तो सोधेको देखिन्छ। यहाँ विभिन्न टपिकहरू रहेका छन्। अब यसमा सुरुको टपिकमा चाहिँ हाम्रो नेपालको भूगोल, जसमा हामीले सम्झिनुपर्ने कुराहरू सबै यसमै राखिदिएको छ। हामीलाई के थाहा छ भने विश्वको नेपालले 0.03% ओगटेको छ, विश्वको 0.03% हो भने एसियाको 0.3% अनि दक्षिण एसियाको चाहिँ 2.82% ओगटेको छ। यहाँ लेखिदिएको पनि छ है। विश्वको चाहिँ 0.303, एसिया महादेशको 0.3 अनि दक्षिण एसियाको 2.82% ओगटेको छ। यो हामीलाई थाहा हुनुपर्ने। अर्को नेपालको उत्तरी नेपालको अक्षांश र देशान्तर हामीलाई के थाहा हुनुपर्छ भने अक्षांश भन्ने बित्तिकै दूरी नाप्नको लागि प्रयोग हुन्छ। 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ। अनि देशान्तर भन्ने बित्तिकै समय नाप्नको लागि प्रयोग हुन्छ। 1 डिग्री देशान्तर बराबर 4 मिनट समयको फरक पर्छ, अर्थात् 15 डिग्री देशान्तर बराबर 1 घन्टाको समयको फरक पर्ने भयो। नेपाल चाहिँ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा छ। नेपाललाई तपाईँ ग्लोबमा हेर्नुहुन्छ भने यो उत्तरी अक्षांशमा उत्तर पूर्वीय क्षेत्रमा पर्ने देश हो। यसको 26 देखि 30 अनि 22 देखि 27 सम्झिनु पर्यो। 26 देखि 30 4को फरकमा, 4 मिनटको फरक, 4 डिग्रीको फरकमा रहेको छ अनि 22 मिनटदेखि 27 मिनटसम्मको फरकमा रहेको छ भनेर सम्झिने। 26 डिग्री 22 मिनट भन्ने बित्तिकै झापाको लोधावारी भयो त, किनकि तलतिर अक्षांश कम हुने अनि माथि माथि उत्तरतिर जाँदै गयो भने अक्षांश बढ्ने, त्यस्तै दक्षिणतिर पनि तल तल गएपछि अक्षांश बढ्ने हुन्छ। त सुरु झापाको लोधावारी चाहिँ 26 डिग्री 22 मिनटमा अनि 30 डिग्री 27 मिनटमा चाहिँ हुम्लाको च्याङ्ला भन्ज्याङ रहेको छ। अनि 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पूर्वी देशान्तरसम्म फैलिएको छ। यो पश्चिममा चाहिँ कञ्चनपुरको दोधारा चाँदनी अनि पूर्वमा चाहिँ ताप्लेजुङको ओलाङ चुङ्गोला, यिनीहरू छ हाम्रो पश्चिमी र पूर्वी बिन्दु हुन् भने पश्चिमी बिन्दुको चाहिँ 80 डिग्री 4 मिनट हो अनि पूर्वी बिन्दुको चाहिँ 88 डिग्री 12 मिनट हो। सम्झिने कसरी भने यो प्रधान मध्याह्न रेखाको जति हामी बाट जति देशान्तर बढ्दै जान्छ त्यतिकै समय छिटो हुँदै जान्छ पूर्वतिर, पश्चिमतिर जति देशान्तर बढ्दै गयो समय ढिलो हुँदै जान्छ। त हामी त पूर्वमा छौँ, हाम्रो देश जापान लगायत हाम्रो देशहरू पूर्वमा छन्। त हाम्रो 80 डिग्री 4 मिनटमा हुने समयभन्दा 88 डिग्री 12 मिनटमा हुने समय छिटो हुन्छ। यसलाई हामी स्थानीय समय भन्छौँ। 80 डिग्री 4 मिनटमा चाहिँ नेपालको कञ्चनपुर जिल्लामा रहेको दोधारा चाँदनी, यो जो महाकाली नदी पारीको नगरपालिका पनि हो, दोधारा चाँदनी नगरपालिका, त्यो क्षेत्र पश्चिमी बिन्दु हो भने पूर्वी बिन्दु चाहिँ ताप्लेजुङको ओलाङ चुङ्गोला जुन लेलेप गाउँपालिकामा पर्छ, त्यो पश्चिमी पूर्वी बिन्दु हो भनेर सम्झिने। 80 4 देखि 88 12 सम्झिने कसरी भने 80मा 8 जोड्यो भने 88, अनि 4मा 8 जोड्यो भने 12, त 80 देखि 88 अनि 4 देखि 12, यो सम्झिनु पर्यो हामीले। अनि हामीले सम्झिनु पर्ने अरू कुरा नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय चाहिँ 85 डिग्री 86 डिग्री 15 मिनट, 86 डिग्री 15 मिनट को देशान्तरमा पर्ने दोलखा जिल्लाको पाथिभरा हिमाल, जसलाई दोलखा जिल्लाको पाथिभरा हिमाल जसको नाम हाम्रो गौरीशङ्कर हिमाल हो, वास्तविक नाम, उपनाम पाथिभरा पनि छ। त्यस हिमाललाई काटेर जाने 86 डिग्री 15 मिनटको रेखालाई आधार मानेर नेपालको प्रमाणिक समय 2041 साल वैशाख 1 गते राजा वीरेन्द्रको पालामा लागू गरिएको थियो। त्यसै प्रमाणिक समयको आधारमा नेपालको समय ग्रिनविच मिन टाइमभन्दा 5 घन्टा 45 मिनट छिटो छ भन्ने कुरा सम्झिनु पर्यो। ग्रिनविच समय भनेको प्रधान मध्याह्न रेखा भन्ने बुझिन्छ। त नेपाल चाहिँ एसियाका दुई मुलुकहरू भारत र चीनको बिचमा छ। नेपालको उत्तर दिशामा चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ भने नेपालको दक्षिण, पश्चिम र पूर्वी दिशामा चाहिँ भारत रहेको छ। पूर्वमा चाहिँ नेपालको भारतको पश्चिम बङ्गाल र सिक्किम रहेका छन् भने दक्षिणमा चाहिँ बिहार र उत्तर प्रदेश अनि उत्तरमा चाहिँ सरी उत्तरमा नै कि पश्चिममा चाहिँ उत्तराखण्ड भन्ने राज्यहरू छन्। भन्नाले भारतका 5 राज्यसित सिमाना जोडिएको छ, पश्चिम बङ्गाल, सिक्किम, अनि त्यसपछि बिहार, अनि त्यसपछि उत्तर प्रदेश अनि उत्तराखण्ड। यसरी हाम्रो पाँचवटासँग जोडिएको छ। अनि हो समुद्रदेखि बङ्गालको खाडीदेखि नेपालको दूरी कति छ भनेपछि 1127 किलोमिटर रहेको देखिन्छ। क्षेत्रफल चाहिँ धेरैले क्षेत्रफल बढेको भन्नुहुन्छ, त्यो 335 वर्ग किलोमिटर चाहिँ बढेको होइन साथीहरू। त्यो चाहिँ अब यदि लिम्पियाधुरा, लिपुलेक, कालापानीलाई समेट्ने हो भने 335 किलोमिटर स्क्वायर वर्ग किलोमिटर थपिन्छ भन्ने अनुमान हो। नेपालको क्षेत्रफल वर्ग माइलमा चाहिँ 56,827। हेर्नुहोस्, 8 र 6 को फरक कति 2, अनि 5 र 7 को फरक पनि 2, यसरी सम्झिने। 5 6, त्यसपछि 5 6 र 8 को फरक 2 लेख्ने, त्यसपछि 7 लेख्ने, किन 5 सुरुको 5 को फरक पनि 2 छ। 56,827 वर्ग माइल छ। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर, यो चाहिने कुरा। अनि उत्तर दक्षिण चौडाइ चाहिँ 193 एभरेजमा हो, एभरेजमा 193 छ भने यसको न्यूनतम 145 अनि अधिकतम 241 किलोमिटर रहेको छ। यो मैले तपाईँलाई भनिहालेँ। दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश, अनि पश्चिममा भारतको उत्तराखण्ड, अनि पूर्वमा पश्चिम बङ्गाल र सिक्किम राज्य छन् भने उत्तरमा चीनको स्वशासित क्षेत्र। हामीले यो जान्नुपर्ने कुरा सबै हामीले कुनै किताबै हेर्नु पर्दैन जिकेको लागि, यहीँबाट हामीले सबै कुरा थाहा पाउन सक्छौँ। मैले हजुरलाई प्रमाणिक समयको बारेमा भनिहालेँ। दोलखा जिल्लाको गौरीशङ्कर हिमाल काटेर गएको 86:15 मिनट पूर्वी देशान्तरलाई आधार मानी गएको 5 घन्टा 45 मिनट छिटो, वैशाख 1 देखि लागू। नेपालमा 8000 मिटरभन्दा अग्ला कति चुचुरा छन् त? 14 चुचुरा छन्। अनि 8500 भन्दा अग्ला कति छन् त? 3टा मात्रै, स क ल, सगरमाथा, कञ्चनजङ्घा र लोहोत्से, 3टा चुचुरा चाहिँ 8500 भन्दा माथि छन्। 8000 मिटरभन्दा अग्ला चाहिँ 14वटा मध्ये, विश्वका 14वटा मध्ये 8वटा चाहिँ नेपालमा छन्। के के हुन् त? स क ल म 14 म अ भनेर सम्झिने, अथवा स सगरमाथा कलम सिडिएमए भनेर सम्झिने। सगरमाथा, कञ्चनजङ्घा, सगरमाथा, कञ्चनजङ्घा, लोसे, मकालु, मकालु पहिला, क पहिला आउँछ त्यसपछि न आउँछ, त्यसैले मकालु पहिला मनास्लु पछि है। सगरमाथा, कञ्चनजङ्घा, लोसे, मकालु, सकलम, चोयु, धौलागिरी, मनास्लु अनि अन्नपूर्णा भनेर हाम्रो छन्। सगरमाथाको उचाइ सबैलाई थाहा छ, 8848.86 मिटर। त्यसै गरी कञ्चनजङ्घाको 8586 अनि त्यसपछि 8586 भनेर सम्झिनु पर्यो। त्यसपछि यसरी हामीले आठवटै हिमालको उचाइ जान्नुपर्ने हुन्छ, कुन कुन जिल्लामा रहेका छन्, जसरी कुन कुन हिम श्रृङ्खलामा पर्छन्, जसरी सगरमाथा, सकलम, एसएलसी, सगरमाथा, लोसे र चोयु यी तिनवटा हिमाल चाहिँ महालङ्गुर हिम श्रृङ्खलामा पर्छन्। हो। अब नेपालको भौगोलिक विभाजनमा हिमाली प्रदेश, यसले चाहिँ 15% भूभाग समेटेको छ। यो चाहिँ 25देखि 50 किलोमिटर उत्तर दक्षिण चौडाइभित्र फैलिएको छ। यो हामीलाई लेखन सिप पत्रका लागि पनि चाहिने भएकाले मैले हजुरलाई यहाँ देखाएको। 28 हिमश्रृङ्खलाहरू छन् नेपालमा है, यो हामीले थाहा पाउनुपर्ने हुन्छ। यो सगरमाथालाई चाहिँ 1990मा माइकल कगले चाहिँ थर्ड पोल भनेका थिए। हिमाल पारीका जिल्ला भनेर कसलाई चिन्छौँ हामी? मनाङ र मुस्ताङ। डोल्पा हाम्रो सबैभन्दा बढी क्षेत्रफल भएको जिल्ला, नेपालको क्षेत्रफल बढी भएको 7 8 8 9 भनेर सम्झिने यसको क्षेत्रफललाई हो। हामीलाई चाहिने यो हिमालहरू कञ्चनजङ्घाको उचाइ 8586 मैले भनिहालेँ। सगरमाथा हामी सबैलाई थाहा छ। त्यसपछि यो लोत्से अथवा लोप्से भनेर चाहिँ 85 8516 हुन्छ। मकालुको 8463, चोयुको 8201, अनि हामीलाई गौरीशङ्करको पनि चाहिन्छ 7134 मिटर उचाइमा छ, जो नेपालको प्रमाणिक समय जसको आधारमा मानिएको छ। मनास्लु 8163, अन्नपूर्ण प्रथम जो हाम्रो अन्तिम आठौँ हिमाल छ 8091। यसरी हामीले यिनलाई सम्झिनु पर्यो। हिमाली क्षेत्रमा मुख्य हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र अनि सीमान्त हिमाली क्षेत्र रहेका छन्। हामीले यसमा यो हिमाली क्षेत्रको बारेमा उल्लेख गर्नुहोस् भनेर प्रश्न आइरहेको हुन्छ यो नायब सुब्बातिर, त्यसमा हामीले सम्झिनुपर्ने हुन्छ। मुख्य हिमाली क्षेत्र भनेको जहाँ चाहिँ 8000 मिटरभन्दा अग्ला हिमचुलीहरू पर्छन् तिनीहरूलाई त्यो क्षेत्रलाई मुख्य हिमाली क्षेत्र भन्छ। अनि भित्री हिमाली क्षेत्र भनेको मुख्य हिमालयबाट उत्तर र तिब्बत तटवर्ती क्षेत्रबाट दक्षिणतिर यो क्षेत्र रहेको छ भन्छ। त्यसपछि सीमान्त हिमाली क्षेत्र भन्ने हुन्छ। तीनटा क्षेत्रहरू हुन्छन्। हो, हामीलाई डिटेलमा चाहिन्छ यो टेबल हामीले सम्झिनुपर्ने हुन्छ। कुन जिल्ला पर्छ, अब प्रदेश त सबैलाई थाहा भयो, सबैभन्दा बढी 8000 भन्दा ठुला मिटरभन्दा अग्ला हिमाल भएको प्रदेश भनेको कोशी। हेर्नुहोस् त, पाँचवटा हिमाल चाहिँ कोशी प्रदेशमै छन्, सबभन्दा ठुला, सबभन्दा बढी उचाइ भएका। स क ल म चो ध म अ भनेर सम्झिनु पर्यो हामीले। सगरमाथाको हामीलाई फिटमा पनि चाहिन्छ, 31 0। सगरमाथाको उचाइ हामीले फिटमा पनि जान्नुपर्ने हुन्छ। यो चाहिँ खुम्बु र महालङ्गुर, खुम्बु वा महालङ्गुरमा हिमश्रृङ्खलामा पर्छ। सोलुखुम्बु जिल्ला सबलाई थाहा छ। कञ्चनजङ्घा ताप्लेजुङ, लोहोसे सोलुखुम्बु, मकालु सङ्खुवासभा। मैले भनेको थिएँ नि एसएलसी हिमाल, सगरमाथा अनि लोहोसे अनि चोयु, यी तिनवटा हिमाल चाहिँ महालङ्गुर हिमशृङ्खलामा पर्छन्। हेर्नुहोस् त, महालङ्गुर हिमशृङ्खलामा पर्ने तीनटा हिमाल एसएलसी सम्झिने हो। मकालु सङ्खुवासभामा, यो सङ्खुवासभा जिल्ला भारतको जस्तो नक्सा आकृति भएको जिल्ला पनि हो, 5 अ को जिल्ला पनि भन्छ यसलाई। यो सङ्खुवासभा जिल्लामा मकालु पर्छ। अनि ताप्लेजुङमा कञ्चनजङ्घा, हामीले ताप्लेजुङको ओलाङचुङ्गुला पूर्वी बिन्दुको रूपमा पनि भनेका थियौँ, जो 88 डिग्री 12 मिनट देशान्तरमा पर्छ। त्यही कञ्चनजङ्घा जिल्लामा पाथिभरा मन्दिर पनि छ। फेरि पाथिभरा हिमाल भनेपछि दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई बुझिन्छ फेरि है। यो धौलागिरी हिमाल 8167, चोयु 8201। सम्झिने कसरी भने 8लाई किन सम्झिनु पर्यो हामीले? अब पहिलोमा चाहिँ ठिक छ 85 86, अब पहिलो हामीलाई थाहा छ 8848.86, त्यसपछि 516, 463, 201, 167, 163 अनि 91 भनेर सम्झिनु पर्यो हो। धौलागिरी चाहिँ म्याग्दी र मुस्ताङ दुई जिल्लामा फैलिएको छ, गण्डकी प्रदेशमा भयो। अनि मनास्लु चाहिँ गोर्खा गण्डकी प्रदेश, अन्नपूर्ण पनि गण्डकी प्रदेश भन्नाले 8000 मिटरभन्दा अग्ला चाहिँ कोशी र गण्डकी तिनवटा प्रदेशमा मात्रै रहेका छन्। अब कुनै इम्पोर्टेन्ट जसरी अपीको अलिकति सैपालको जान्दा हुन्छ। अब जुन आफ्नो प्रदेश तपाईँ कुन प्रदेशको तयारी गर्दै हुनुहुन्छ त्यस प्रदेशको लागि त्यो प्रदेशको हामीलाई इम्पोर्टेन्ट हुनसक्छ। पहाडी प्रदेश 300 मिटरदेखि 3000 मिटरसम्मको भूभाग ओगटेको छ। यो 75 किलोमिटरदेखि 125 किलोमिटर चौडा भई विस्तारित भएको छ। यो नेपालको दोस्रो सबभन्दा बढी क्षेत्रफल ओगटेको भौगोलिक क्षेत्र पनि हो। यसमा 28वटा जिल्लाहरू पर्दछन्। 2078को जनसङ्ख्या अनुसार 40.3% जनसङ्ख्या पहाडी क्षेत्रमा बसोबास गरेको देखिन्छ। यसको पनि चुरे पर्वत श्रेणी अनि महाभारत श्रेणी अनि मध्यभूमि भनेर तीनटा क्षेत्रहरू रहेका छन्। मध्यभूमि भनेको उपत्यका, बेसी, टारहरूलाई मध्यभूमि भन्छौँ हामी। जसरी हामी काठमाडौँ, पोखरा, यो त्रिशुली, पाँचखाली यस्ता ठाउँहरू हाम्रो चाहिँ मध्यभूमिभित्र परे। त्यसपछि हामीलाई अब धेरै महत्त्वपूर्ण भनेको यो महाभारत श्रेणी। महाभारत श्रेणीबाट धेरै कुरा सोधेको हुन्छ, जसलाई होचो हिमालय, लेसर हिमालय, यो शिक्षक सहायकमा सोधेको थियो, लेसर हिमालय भनिन्छ महाभारत श्रेणीलाई। लेसर हिमालय, हिमालय भन्ने बित्तिकै हाम्रो दिमाग चाहिँ हिमालयमा जान्छ, हिमालमा जान्छ, हिमाली श्रेणीमा जान्छ, तर होइन, यसलाई लेसर हिमालय पनि भनिन्छ। अनि यसलाई हिल स्टेसन अफ नेपाल पनि भनिन्छ। महाभारत श्रेणीबाट हामीले पढेका छौँ नि, हिमालबाट उत्पत्ति हुने नदीलाई पहिलो स्तरको, महाभारत श्रेणीबाट उत्पत्ति हुने नदीलाई दोस्रो स्तरको, अनि चुरेबाट उत्पत्ति हुनेलाई तेस्रो स्तरको नदीको रूपमा लिएका छौँ है। महाभारतबाट उत्पत्ति हुने नदीहरू चाहिँ गर्मीयाममा सुकिने, तर के भन्छ पानीको मात्रा घट्ने तर हुन्छ। तर हिमालयबाट उत्पत्ति हुने नदीहरू चाहिँ सदैव निरन्तर रूपमा बगिरहने हुन्छन्। अनि चुरेबाट उत्पत्ति हुने तेस्रो श्रेणीका नदी चाहिँ गर्मी बर्खायाममा चाहिँ एकदमै सुक्खा हुने हुन्छ। त्यसपछि चुरे भन्ने बित्तिकै हाम्रो चुरे पर्वत श्रेणी 610 देखि 1872 मिटरको उचाइमा चुरे पर्वत छ। यसलाई हामी चुरिया अथवा चुरे पर्वत भन्छौँ हो। बाह्य हिमालय भन्छ है, बाह्य हिमालय भनेपछि चुरे पर्वत, अनि शिवालिक भनेपछि चुरे पर्वत। शिवालिक बाह्य हिमालय, शिव बाह्य हिमालयमा गएर चुर चुर भए भनेर सम्झिन सक्नुहुन्छ। महाभारत, मध्यभूमि र चुरे यसको चाहिँ। अनि हिमालको चाहिँ तिनवटा, हरेकको तीन तीनवटा छन्।
काठमाडौँ उपत्यका भनेको छ। उपत्यका पहाडी प्रदेशमा रहेका उपत्यकाहरू यिनीहरू भए, अझ छन्। तराई प्रदेश हो, तराई प्रदेश हो, अन्नको भण्डार भनेर भनिन्छ, यसलाई मधेस पनि भनिन्छ। तराईको सिरान भावर र चुरे हो भन्छ। तराईको माथि चाहिँ भावर प्रदेश र चुरे प्रदेश रहेको छ। यो चाहिँ 25 देखि 30 किलोमिटरसम्मको फैलिएको छ। यो दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको क्षेत्र हो तराई प्रदेश। यसलाई अन्नको भण्डार भनिन्छ। यसमा 18 जिल्लाहरू पर्दछन्। यसमा चाहिँ 53.6% जनसङ्ख्या बसोबास गरेको जनगणनाले देखाएको छ। यसको पनि तीनटा भाग छन्, मध्य तराई, भावर प्रदेश र भित्री मधेस। तीनटा भागहरू छन्। मध्य तराई देशको दक्षिणी भागमा दक्षिणतर्फ होचिँदै गएको भूभागलाई मध्य तराई भनिन्छ। यो पागो माटोले बनेको छ। हामीले माटो 5 प्रकारको माटो, 5 प्रकारको जङ्गल, 5 प्रकारको हावापानी भनेका छौँ नि। माटो 5 प्रकारको हुन्छ, पा ब रा त हि। पागो माटो, बलौटे पथरिलो माटो, रातो माटो, तलैया माटो, हिमाली माटो भनेर 5 प्रकारको माटो हुन्छ। त पागो माटोबाट बनेको छ मध्य तराई। अनि भावर क्षेत्र, यो मध्य तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा समुद्री सतहदेखि 380 मिटरको उचाइसम्म फैलिएको साँघुरो पेटी हो भावर प्रदेश। भित्री मधेस धेरै हामीले यो क्वेसन सोधिरहेको हुन्छ। यहाँबाट 7 जिल्ला पर्छन् यसमा। उ सी म चिन दासु भनेर सम्झिनु पर्यो। उदयपुर, सी सिन्धुली, म मकवानपुर, ची चितवन, न नवलपुर, दा दाङ अनि सु सुर्खेत। यो हाम्रो उत्तर पूर्वदेखि पश्चिमको क्रम उ सी म चिन्दासु। अनि क्षेत्रफलको हिसाबले दा सी सु मची उन भनेर सम्झिनु पर्यो। दा सी सु मची उन 7 जिल्ला पर्छन् यसमा। भित्री मधेसले 8.5% क्षेत्रफल हाम्रो देशको ओगटेको छ भने यसमा चाहिँ 7 जिल्ला पर्छन्। उ सी म चिन दासु पूर्वदेखि पश्चिममा। अनि क्षेत्रफलमा चाहिँ दा सी सु मची उन दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र नवलपुर भनेर यसरी 7 जिल्ला क्षेत्रफलका आधारमा सबभन्दा ठुलो चाहिँ दाङ हो। हामीले जिल्लाहरूलाई यसरी वर्गीकरण गर्न सक्छौँ। हिमाली जिल्लाहरूमा पछि यो राधा गोरु भनेर पछि थपिएका हुन्। राधा गोरु अनि म्याग्दी पनि पछि थपिएको, त्योभन्दा अगाडि चाहिँ 16 जिल्ला मात्रै थियो, पछि 5 जिल्ला थपिएर राधा गोरु म्या थपिएर 21 जिल्ला हिमालीमा भयो। पहाडीमा चाहिँ 28 जिल्ला, पहाडीमा भित्री मधेसका जिल्ला 7, उसीमा चिन्हदासु, अनि तराईका जिल्लाहरूमा 18, काठमाडौँ उपत्यकाका 3 जिल्ला यसरी हामी गर्न सक्छौँ। अब यो नदीका आधारमा चाहिँ कोशी क्षेत्र भनेपछि हामीले कञ्चनजङ्घादेखि लाङटाङ, लाङटाङदेखि कञ्चनजङ्घादेखि लाङटाङसम्म फैलिएको चाहिँ कोशी क्षेत्र हो। कोशीका 7 सहायक नदी छन्, गण्डकीका पनि 7 सहायक नदी छन्, अनि कर्णालीका पनि 7 सहायक नदी छन्। कोशीका चाहिँ असु त ता दुईली भनेर सम्झिनुहोस्, अनि त दुली तासुई भनेर सम्झिनुहोस्। असुतता दुईली भनेपछि ठुलोदेखि सानो, त दुली तासुई भनेपछि पूर्वदेखि पश्चिम। यसरी यहाँ तमोर, अरुण, असुत, सुनकोशी, त तमोर, ता ताप्ले, तामाकोशी, दुधकोशी, ई बाट इन्द्रावती, लीबाट लिखो। यसरी 7 नदीहरू यसका सप्तगण्डकी, सप्तकोशी भनिन्छ यसलाई, 7वटा नदी। त्यसरी नै को गण्डकीका छन् त्रिभुत ममासेका, त्यसरी नै त्रिभुत त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी गरेर गण्डकीका 7 छन्। त्यसपछि कर्णालीका पनि 7 छन्, साठु मुती हुबुसे भनेर सम्झिन सकिन्छ।
हामी सबैको बारेमा वान बाई वान पढ्छौँ। त कञ्चनजङ्घादेखि लाङटाङ भनेपछि कोशी, यो कोशी नेपालको सबभन्दा ठुलो नदी हो। लामो त लामै छ, तर नेपालभित्र चाहिँ जम्मा 200 किलोमिटर मात्र पर्ने भएकाले यो लामो चाहिँ कर्णालीलाई मानिएको छ, यसलाई मानिएको छैन। उसरी चाहिँ लामो यो छ। कर्णालीको 507 किलोमिटर भए पनि नेपालभित्र फैलिएको छ नि त, यो त नेपालभन्दा बाहिर छ, बढी भए पनि नेपालमा 200 मात्रै छ। जलप्रवाह क्षमता यसको 1500 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। यो नदीबाट हामीले 22 मेगावाट विद्युत उत्पादन निकाल्न सक्छौँ। हामीले जल विद्युतको लागि गण्डकी, कोशी, कर्णाली, मेची र महाकाली भनेर पढ्थ्यौँ नि हामी। गण्डकी, कोशी, कर्णाली सम्झिने। गण्डकीको 21, कोशीको 22 अनि कर्णालीको 33,000 मेगावाट, 21,000, 22,000, 33,000 मेगावाट गरी यिनीहरूको जल प्रवाह के अरे विद्युत उत्पादन गर्न सक्ने क्षमता छ। त कोशीको 22 मेगावाट छ। सबभन्दा ठुलो नदी अरुण, मैले भने नि असु तथा दुईली भनेर सम्झिने। सानो नदी लिखु, ठुलोदेखि सानो भनेपछि असु तथा दुईली, क्षेत्र के अरे पूर्वदेखि पश्चिम भनेपछि तह दुली तासुई भनेर सम्झिने। अनि भोटमा मूल भएका, तिब्बतमा मूल भएका नदी भनेपछि असु तथा कत्री, असु तथा सेम, कबाट कर्णाली, त्रिबाट त्रिशुली, बस यो सम्झिने। हिमालमा मूल भएका नदीहरू, तिब्बतमा मूल भएका नदीहरू। गण्डकी क्षेत्र पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म है। हामीले पहिला के भन्यो, कञ्चनजङ्घादेखि लाङटाङ, लाङटाङदेखि अब धौलागिरी, धौलागिरीदेखि हाम्रो उता सैपाल हिमालसम्म सकियो हाम्रो। फेरि यसरी हाम्रो तिनवटा क्षेत्रमा नदीहरू छन्। यसका सात नदी त्रिबुध ममा सेका, त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङ्दी, सेती र काली गण्डकी हो। यो देवघाटभन्दा तल चितवनमा चाहिँ नारायणी नदीको नामले पनि चिनिन्छ। नारायणी भने पनि यही हो। यो गण्डक ऋषिको नामबाट नामकरण भएको, यसलाई भारतमा चाहिँ गण्डक नदीको रूपमा लिइन्छ। कोशीलाई दामोदर भनिन्छ। नेपालको करिब मध्य भागतिर छ यो ठ्याक्कै। यो 338 किलोमिटर लामो छ। यो 21,000 मेगावाट उत्पादन गर्न सकिन्छ, मैले अगाडि नै भनिसकेँ तपाईँलाई। कालीगण्डकी ठुलो ठुलो कालीगण्डकी हो भने सानो दरौदी, काद भनेर सम्झिने। अनि 1713 क्युबिक मिटर पानी प्रवाह छ। यो नेपालको सबभन्दा गहिरो नदी पनि गण्डकी हो। अनि सबभन्दा बढी बालुवा बोक्ने नदी चाहिँ कोशी हो नेपालको, जो विश्वको दोस्रो बालुवा बोक्ने हो। सबभन्दा पहिलो विश्वको बालुवा बढी बोक्नेमा चाहिँ वाङ हो भन्ने नदी, वाङ वाङ हो भनेर सम्झिने, वाङ हो जो चाइनामा पर्छ। कर्णाली क्षेत्र पूर्वमा धौलागिरीदेखि पश्चिममा ब्यास हिमालसम्मको भूभाग कर्णाली हो। यसका त्रिबुध ममा सेका चाहिँ गण्डकीका भए, यसका चाहिँ साठु मुती हुबुसे भनेर सम्झिने। सानी भेरी अनि त्यसपछि ठुली भेरी साठु, अनि मुगु कर्णाली, अनि तिला मुती, अनि हुम्ला कर्णाली हुबुसे, बुढी गण्डका र सेती नदी। यसरी यसलाई भारतमा गएर घाघरा नामले चिनिन्छ। यो 32,000 मेगावाट यसको उत्पादन क्षमता रहेको छ भने 1316 क्युबिक मिटर यसको औसत जल प्रवाह क्षमता रहेको छ। अनि यो नेपालको सबभन्दा लामो नदी पनि हो, 507 किलोमिटर छ, नेपालभित्र बग्ने हो। अब हावापानीका आधारमा नेपालमा 5 प्रकारको हावापानी छ। उ न्याठ लेटु भनेर सम्झिने। उपोष्ण मनसुनी हावापानी, त्यसपछि न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, अनि लेकाली हावापानी र टुन्ड्रा हावापानी अथवा हिमाली हावापानी भनेर सम्झिन सक्छौँ हामी। यो उपोष्ण मनसुनी हावापानी चाहिँ ठ्याक्कै सम्झिनुको लागि 1200 सम्म, 0 देखि 1200 अथवा 59 मिटरदेखि 1200 मिटरसम्म फैलिएको। तापक्रम चाहिँ 38 देखि 42 सेन्टिग्रेड पुग्छ यसमा। यो लेखन सिपमा सोधिरहेको हुन्छ, धेरै महत्त्वपूर्ण क्वेसन पनि हो। यो शीतकालमा चाहिँ फेरि 15 देखि 5 मा पनि पुग्छ। यहाँ भैरवा, नेपालगञ्ज, कैलाली जस्ता यी क्षेत्रहरू पर्छन्। अब न्यानो समशीतोष्ण हावापानी यो 1200 देखि 2100, ठिक्क 12 को उल्टो डिजिटहरू उल्टो गरिदिने 2100 भइहाल्यो। सम्झिने कसरी? 59 देखि 1200 उपोष्ण मनसुनी हावापानी, त्यसपछि 1200 देखि 2100 न्यानो समशीतोष्ण, त्यसपछि 2100 देखि 3350 ठन्डा समशीतोष्ण, अनि 3350 देखि 5000 लेकाली, अनि 5000 भन्दा माथि 8848.800 सम्म टुन्ड्रा अथवा हिमाली हावापानी भनेर सम्झिने। तापक्रम चाहिँ हिउँदमा 0 डिग्रीसम्म पनि ओर्लिन्छ भने ग्रीष्ममा चाहिँ 24 देखि 31 पुग्छ। वर्षा यसमा औसतमा अब यो बढी भिरालो ठाउँमा चाहिँ 250 सेन्टिमिटरसम्म भने पाखामा 100 सेन्टिमिटरसम्म पनि हुन्छ। त्यसपछि ठन्डा समशीतोष्ण हावापानी कुल टेम्परेचर यो 2100 देखि 3350 सम्म छ। यहाँ वर्षा 0-10 सेन्टिमिटरसम्म हुन्छ भने हिउँदमा हिउँ पनि पर्छ। यहाँ खेतीपाती अत्यन्तै कम भए पनि स्वास्थ्यको दृष्टिकोणले चाहिँ यो हावापानी उपयुक्त मानिन्छ। जीवन त कष्टकर हुन्छ, पहाडी एरियामा हुन्छ, तर स्वास्थ्यको लागि चाहिँ राम्रो मानिन्छ। त्यसपछि लेकाली हावापानी यो 3350 देखि 5000 मैले भनेको थिएँ अगाडि। चैत वैशाखमा चाहिँ 10 डिग्री सेन्टिग्रेड भन्नाले अरू महिना चाहिँ 0 भन्दा तल हुन्छ। खेतीपाती हुँदैन, हिमाली फाँटहरू हुने भएकाले पशुचरन गराउन, पशुपालन र पर्यटकीय गतिविधिहरू, पहाड पर्वतारोहण लगायतका गतिविधिको लागि महत्त्वपूर्ण मानिन्छ। अनि सबभन्दा उचाइमा पाइने ध्रुवीय वा हिमाली हावापानी 5000 मिटरभन्दा माथि यहाँ सधैँ हिमपात भइरहन्छ। हिमाली मरुभूमि पनि भनिन्छ यसलाई। अब नेपालको राजनीतिक विभाजन हामीलाई थाहा छँदैछ। 7 प्रदेश, 3 753 स्थानीय तह र 1 सङ्घीय सरकार सहितको 3 तहको छ हाम्रो। नेपालको संविधानको अनुसूची 1 मा 3 9 मा तीनै तहको साझा अधिकार छ, 5 मा सङ्घको अधिकार छ, 6 मा प्रदेशको अधिकार छ, 7 मा सङ्घ र प्रदेशको साझा अधिकार छ, 8 मा स्थानीय तहको अधिकार छ भने 9 मा तिनैको साझा अधिकार छ। प्रदेशहरू पनि हामीसँग कोशी, अब 7वटा प्रदेशको बारेमा डिटेलमा जाउँ। 7वटा प्रदेशमा चाहिँ कोशी प्रदेश, जसमा 14 जिल्ला रहेका छन्। ताते भनेर सम्झिने, ठुलो जिल्ला ताप्लेजुङ, सानो तेह्रथुम जिल्ला हो। राजधानी विराटनगर मोरङमा रहेको छ। अनि यसको जनगणना अनुसार चाहिँ यसको जनसङ्ख्या 49,61,412 लगभग रहेको छ। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा चाहिँ ब्राह्मण, छेत्री, राई, लिम्बू, लेप्चा यिनीहरूको बसोबास हामीलाई यो लेखन सिपमा चाहिने विषयहरू छन्। भाषा चाहिँ नेपाली, मैथिली, किराँती, तामाङ, लिम्बू रहेका छन्। मधेस प्रदेश यो 8 जिल्ला भएको प्रदेश अनि सबभन्दा जनसङ्ख्या बढी हुनेमा दोस्रो नम्बरमा छ अहिलेको जनगणना अनुसार। पहिलो नम्बरमा बागमती छ। क्षेत्रफलको हिसाबले सानो प्रदेश, जनसङ्ख्यामा दोस्रो नम्बरको प्रदेश अनि 8 जिल्ला भएका जिल्लाको हिसाबले पनि सानो जिल्ला प्रदेश। हामी जिल्ला सम्झिन धेरै सजिलो छ, हामीले के गर्नु पर्दैन, 1 देखि 7 सम्म सम्झिने, त्यसपछि 8 9 10 11 12 सम्झिने। 2 नम्बर प्रदेशको 8 अनि 7 नम्बर प्रदेशको 9 अनि 6 नम्बर प्रदेशको 10 भन्नाले कर्णाली प्रदेशको 10 अनि 4 नम्बर प्रदेशको 11 अनि 5 नम्बर प्रदेशको 12 अनि 3 नम्बर प्रदेशको 13 अनि 4 1 नम्बर प्रदेशको 14, यसरी सम्झिनु पर्यो हामीले। 27 64 531 भनेर सम्झिनु पर्यो। मधेस प्रदेश, यसको चाहिँ ठुलो स म सम भनेर सम्झिने, ठुलो जिल्ला सप्तरी, सानो महोत्तरी। राजधानी जनकपुर धनुषामा छ। जनगणना अनुसार चाहिँ 61 लाख जनसङ्ख्या लगभग रहेको छ। यहाँ चाहिँ यादव, गुप्ता, दास, थारू यस्तो जातिहरू रहेका छन् भने मैथिली, बज्जिका, अवधी, उर्दू भाषा बोलिने छ। त्यसपछि बागमती प्रदेश, हाम्रो राजधानी रहेको प्रदेश पनि यहाँ 13 जिल्ला मात्रै छन्। सी भ भनेर सम्झिने। सिन्धुपाल्चोक ठुलो जिल्ला, सानो जिल्ला भक्तपुर हामीलाई थाहा छँदैछ, किनभने भलका पति हामीले पढेकै छौँ, नेपालका सबभन्दा सानो जिल्ला अहिले भलका पते नै कि भलका पप भइसकेको छ। भक्तपुर, काठमाडौँ, ललितपुर अनि पर्वत अनि त्यसपछि परासी भइसकेको छ। तेह्रथुमभन्दा अलि सानो परासी भइसकेको भएकाले भक्तपुरको 119 वर्ग किलोमिटर अनि सिन्धुपाल्चोकको पर्दैन हामीलाई, भक्तपुरको थाहा पाउनु पर्ने हुन्छ। जनसङ्ख्या 61,16,000, अलि फरक छ है, अलिकतिले बढी छ मधेस प्रदेशभन्दा। त्यसपछि गण्डकी प्रदेश, यहाँ चाहिँ अब काठमाडौँ एरियामा हाम्रो थाहा छ तामाङ, ब्राह्मण, क्षेत्रीय, नेवारको बसोबास छ भने नेपाली, नेवारी, तामाङ भाषा बोलिन्छ। गण्डकी प्रदेश, गण्डकी प्रदेशको भनेपछि हामीले यो कुन कुन प्रदेशले यो सोधेको हुन्छ, कुन कुन प्रदेशले चाहिँ कुन प्रदेशलाई हिमाल के भन्छ भारतलाई छुन्छ, अनि कर्णालीलाई तिब्बत, चीनको तिब्बतलाई छुन्छ अथवा दुवैलाई छुन्छ भन्छ। हेर्नुहोस्, भारतलाई मात्र छुने प्रदेश भनेपछि 25 भनेर सम्झिने, 25, 2 र 5 25, 2 भनेको मधेस, 5 भनेको लुम्बिनी। अनि भारतलाई मात्र भनेपछि 25 सम्झिनु पर्यो। अनि चीनलाई मात्र भनेपछि 6 कर्णाली प्रदेश, अरू सबै दुवैलाई छुनेवाला। 1 नम्बर प्रदेश पनि दुवैलाई छुन्छ, 3 नम्बर पनि छुन्छ, 3 नम्बरको चितवनले छुन्छ, अनि त्यसपछि 4 नम्बरले पनि छुन्छ, अनि 7 नम्बरले पनि छुन्छ। 4 प्रदेशले दुवै जिल्ला भारत र चीनलाई छुन्छन् भनेपछि मधेस र लुम्बिनीले चाहिँ भारतलाई छुन्छन् अनि कर्णाली प्रदेशले चीनलाई छुन्छ। गण्डकी प्रदेश, यसका 11 जिल्ला रहेका छन्। ठुलो गोर्खा अनि सानो प, हामीले भलका पप भनेको थियौँ नि, त्यहाँ पर्वत पर्छ त, यहाँ पनि यहाँ पर्वत पर्ने बित्तिकै यहाँ परिहाल्छ भन्ने थाहा पाउनु पर्यो। राजधानी पोखरा कास्कीमा जनसङ्ख्या 24 लाख रहेको छ। बसोबास ब्राह्मण, क्षेत्री, गुरुङहरूको छ भने भाषा नेपाली, गुरुङ, मगर भन्छ। लुम्बिनी प्रदेश, त्यसपछि यो लुम्बिनी प्रदेशमा 12 जिल्ला रहेका छन्। ठुलो दाङ हामीले पढेका थियौँ, भित्री मधेसको ठुलो जिल्ला पनि दाङ हो। सानो नवलपरासी, सुस्ता पश्चिम रहेको छ। राजधानी भालुवाङ दाङमा छ। जनसङ्ख्या 51 लाखको करिबमा रहेको छ। ब्राह्मण, क्षेत्री, मगर, थारू, तामाङ बस्छन् यहाँ भने भाषा चाहिँ नेपाली, थारू, अवधी, भोजपुरी, उर्दू बोलिन्छ। कर्णाली प्रदेश 10 जिल्ला भएको नेपालको ठुलो क्षेत्रफल ओगटेको प्रदेश, जनघनत्व कम भएको प्रदेश, कम विकसित प्रदेश, पिछडेका जिल्लाहरू बढी भएको प्रदेश भनेर सम्झन सक्छौँ यसलाई। त यो क्षेत्रफलको आधारमा बढी, किनकि यहाँ डोल्पा जिल्ला पनि यहीँ पर्छ। डोहुता गोमो भनेर हामीले पढेका छौँ। डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा अनि मुगु गरेर यी ठुला जिल्लाहरू मध्ये डोल्पा, हुम्ला अनि मुगु तीन जिल्ला त यहीँ पर्छन्, उसरी पनि ठुलै हुन्छ भन्ने अनुमान लगाउन सकिन्छ। ठुलो जिल्ला यसको डोल्पा 7 8 8 9, 8लाई डबल लेख्ने, 9 लेख्ने। अनि सानो जिल्ला चाहिँ रुकुम पश्चिम।
राजधानी वीरेन्द्रनगर सुर्खेतमा। जनगणना 16 लाख करिबमा। ब्राह्मण, ठकुरी, छेत्री, शेर्पा, गुरुङ छ भने नेपाली, मगर, गुरुङ र मगर भाषा नेपाली भाषाको उत्पत्ति भएको सिन्जा उपत्यका पनि यहीँ पर्छ। बुलबुले ताल सुर्खेतमा पर्छ, काँक्रे बिहार पनि सुर्खेतमा पर्छ, चन्दननाथ हुम्लाको चन्दननाथ पनि यहीँ पर्छ। सुदूरपश्चिम प्रदेश 9 जिल्ला, ठुलो बझाङ, सानो बैतडी। राजधानी गोदावरी कैलालीमा। कैलाली जिल्ला भनेको तराईको ठुलो जिल्लाको रूपमा पनि रहेको छ, तराईको ठुलो जिल्ला। यहाँ ब्राह्मण, छेत्री, ठाकुरी, थारू बोल्छन् भने डोटेली, खस, थारू भाषा बोलिने गर्छ। अब स्थानीय तह 753, वडाहरू 6743, 6743 वडाहरू छन्। महानगर 6, उपमहानगर 11, नगरपालिका 276 अनि गाउँपालिका 460 गरेर 753 वटा रहेका छन्। हामीलाई थाहा छ काल भ पो बिबी भनेर सम्झिने, काल भ पो खरा बिबी भनेर सम्झिने पनि हुन्छ। काठमाडौँ, ललितपुर, भरतपुर, पोखरा, वीरगञ्ज, विराटनगर। सबभन्दा बढी जनसङ्ख्या भएको महानगर कुन हो त? हाम्रो काठमाडौँ, जसमा 86 लाख जनसङ्ख्या रहेको छ। सबभन्दा कम जनसङ्ख्या भएको चाहिँ विराटनगर। अब उपमहानगर 11वटा रहेका छन्। धरान, इटहरी, जितपुर सिमरा, कलैया, जनकपुर धाम, हेटौडा, बुटवल, घोराही, तुलसीपुर, दाङ, नेपालगञ्ज, बाँके अनि धनगढी, कैलाली। 11वटा उपमहानगर छन्। अब हामीलाई एउटा कुरा यहाँबाट सोध्न सक्ने कुरा भनेको महानगरपालिका नभएको प्रदेश कुन हो त? कुन कुन हुन् त महानगरपालिका नभएको? र सुदूरपश्चिम प्रदेशमा छैन, कर्णाली प्रदेशमा छैन, अनि लुम्बिनी प्रदेशमा पनि छैन महानगरपालिका। यी तिनवटा प्रदेशमा छैन। कुन कुनमा छ त? गण्डकीमा छ, पोखरा छ, अनि बागमतीमा कुन कुन छन्? काठमाडौँ, ललितपुर र भरतपुर। सबैभन्दा बढी महानगर भएको पनि बागमती प्रदेश हो। अनि 2 नम्बर प्रदेश मधेसमा कुन छ त? वीरगञ्ज छ। 1 नम्बरमा कुन छ? विराटनगर छ। 1 नम्बर, 2 नम्बर र 3 र 4 मा छ। 1 2 3 4 मा छ भने 5 6 7 मा छैन। सम्झिन सजिलो छ महानगरपालिका। अब उपमहानगरपालिका नभएको भनेपछि उपमहानगरपालिका चाहिँ प्रदेश नम्बर 4 गण्डकी प्रदेशमा उपमहानगरपालिका छैन, अनि कर्णाली प्रदेशमा पनि छैन भनेर सम्झिने। धरान पर्छ प्रदेश नम्बर 1 कोशीमा, इटहरी कोशीमा, जितपुर सिमरा, कलैया र जनकपुर धाम हाम्रो मधेस प्रदेश, बुटवल, घोराही, तुलसीपुर, नेपालगञ्ज 5 नम्बर प्रदेश, हाम्रो 5 नम्बर प्रदेश भन्नाले लुम्बिनी प्रदेश, धनगढी चाहिँ सुदूरपश्चिम प्रदेशमा पर्ने। स्थानीय तहहरू हाम्रो 460वटा गाउँपालिका अनि 273वटा चाहिँ नगरपालिका रहेका छन्। यो जनसङ्ख्याको विवरण हामीलाई सबैको चाहिँदैन डिटेल। यो अब नदी किनारमा अवस्थित नगरहरू चाहिँ हाम्रो अलि जान्नुपर्ने हुन्छ। काठमाडौँ, बागमती सबैलाई थाहा छ। विदुर भन्ने नुवाकोट जिल्लामा पर्ने नगर हो, यो त्रिशुली नदीको किनारमा छ। पोखरा चाहिँ सेती गण्डकी नदीको किनारमा छ। दमौली सेती र मादीको किनारमा छ। कुस्मा पर्वत जिल्लामा पर्ने ठाउँ यहाँ मोदी नदीको किनारमा छ। बुटवल चाहिँ तिनाउ नदीको किनारमा रूपन्देही जिल्लामा पर्छ। घोराही बबई नदीको किनारमा छ, दाङमा पर्छ। जोमसोम मुस्ताङमा पर्छ, यो कालीगण्डकी नदीको किनारमा छ। जुम्ला कर्णाली तिलाको नदी किनारमा छ। दिपायल सेतीको नदी किनारमा छ। गाईघाट त्रियुगाको किनारमा छ। भरतपुर सबलाई थाहा छ, नारायणी सप्तगण्डी किनारमा छ। काकडभिट्टा मेचीको किनारमा छ। मन्थली सुनकोशी जो रामेछापमा पर्छ किनारमा छ। नेपालका प्राकृतिक स्रोतहरू भूमि छ हाम्रो हैन, रैकर भूमि, बिर्ता भूमि, अनि गुठी भूमि, किपट भूमि। यो माटोको प्रकार भने अलग हो, फेरि भूमि भनेको यो भूमिका प्रकारहरू भए। अनि माटो 5 प्रकारको भनेको थियो हामीले, पागो माटो, नदीले थुपारेको भाषागत लेखन सिपमा चाहिने र बालुवामा कुहिएको झारपात समेत मिली बन्ने र यो माटो बालुवा र चिम्टे माटोको मात्रा करिब बराबर हुन्छ। तराई प्रदेश र बेसी उपत्यकामा पाइन्छ। कृषि कार्यलाई उत्तम हुन्छ। धान फल्छ। यो इन्डोनेसियामा पाइने माटो कुन प्रकारको हो भनेर सोधेको थियो एकचोटि, त्यो भनेको इन्डोनेसियामा धान बढी फल्छ, त्यहाँ पागो माटो पाइन्छ भनेर सम्झिने। बलौटे पथरिलो, यो भावर प्रदेश भित्री मधेस चोरे पहाडमा पाइन्छ। बालुवा, कङ्कड, पत्थर जस्ता खुकुला पदार्थ मिली बनेको हुन्छ। जङ्गलले ढाकिएको हुन्छ अधिकांश भाग चाहिँ। अर्को रातो फुस्रो माटो, महाभारतका ठाडा भिरहरूमा टुक्रिएका चट्टानहरू सडेका झारपात मिलेर बनेको माटोलाई रातो फुस्रो माटो भनिन्छ। यो चाहिँ धान, उखु, सनपाट, सुर्ती आदिको लागि चाहिँ हुँदैन, तर यसमा चाहिँ अम्ल, फलाम, खनिज जस्ता पाइने भएकाले फलफुल, कोदो, चिया, आलु, मकै यस्तो फल्ने भयो। यो उखु धनबात, उखु धान यसको लागि चाहिँ प्रयोग हुँदैन। तलैया माटो, उपत्यका ताल सुकेर बनेको माटो अत्यन्तै उर्वरायुक्त हुन्छ। यो सर्वोत्तम माटोको रूपमा लिइन्छ। यो धान, गहुँ, सागपातको लागि राम्रो मानिन्छ। कम वर्षामा पनि खेती गर्न सकिने हुन्छ। काठमाडौँ उपत्यका पनि कुरा सुन्नमा आउँछ नि, पहिला हराभरा एकदम धेरै राम्रो खेत फल्ने खेतहरूमा अहिले अव्यवस्थित सहरीकरणले गर्दाखेरि काठमाडौँको विश्वको प्रदूषित सहरको रूपमा चिनिन थालेको छ। हिमाली माटो, हिमाली माटो बलुवा, कङ्कड, पत्थर आदि मिलेर बनेको हुन्छ। मकै, जौ, आलु जस्ता फापर जस्ता मात्रै यहाँ फल्छन्। यो हामीसँग अहिले भू उपयोग ऐन 2076 छ, भूमि ऐन 2021 पनि छ। हो, वन, वन पनि हामीसँग 5 प्रकारको वन रहेको छ। अहिले चाहिँ अब यो 44.8%ले वनले ढाकेको छ भने वन पनि 5 प्रकारको, 5 प्रकारको हावापानी, जस्तो हावापानी त्यस्तै वन भनिन्छ, त्यस जस्तो वन त्यस्तै हावापानी भनिन्छ। उही हाम्रो 0 देखि 1200 सम्म उष्ण प्रदेशीय सदाबहार, 1200 देखि 2100 सम्म समशीतोष्ण पतझर, त्यसपछि 3350 देखि 2101 देखि 3350 सम्म समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, उसको भनेर सम्झिने, उष्ण प्रदेशी सदाबहार वन जङ्गल, उ स समशीतोष्ण पतझर जङ्गल, उसको सदा समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, उसको ले लेकाली टु, उसको लेटु, उन्याठ लेटु भनेको थियो हामीले हावापानीमा, यहाँ उसको लेटु भनेर सम्झिने। यो पनि हाम्रो नासु लगायतकोमा लेखन सिपमा अति आवश्यक रहेको छ। तराई भावर चुन दुन चुरे पर्वतमा 1200 मिटर उचाइसम्म यो उष्ण प्रदेशीय सदाबहार जङ्गल परिन्छ। सदाबहार भनेपछि सधैँ हरिया हुने बोट बिरुवाहरू, मोटा बलिया हुने अग्ला साल, सिसम, खयर, सिमल जस्ता अग्ला वनस्पतिहरू पाइन्छ भने यहाँ हात्ती, गैँडा, बाघ, भालु, मृग पाइन्छन्। यो आर्थिक र जैविक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। अनि समशीतोष्ण 1200 देखि 2100 सम्म यो चुरे पहाडको माथिल्लो भाग, मध्य भाग र महाभारतमा पाइन्छ भने रुख अग्ला र मोटा हुन्छन्। तल्लो भाग सघन छायादार भए पनि माथिल्लो भाग चिसो हुनुका साथै तुषारो पर्ने भएकाले पात पतिङ्गर झर्ने हुँदा यो वन पतझर भनिएको हो। यो चिसोमा चाहिँ पतझर, पात झर्ने भएकाले पतझर भनिएको हो। केही मात्रामा पतझर र कोणधारी मिश्रित पाइन्छन् यहाँ। अब यो यहाँ पाइने भनेको सदाबहार पतझर र कोणधारी रुखहरूमध्ये साल, सल्ला, देवदारू, कटुस, ओखर, गुराँस, पिपल, चिलाउने, बर, बाँस, सिमल, उतिस, पलास, लाकुरी, चाप यस्ता वन जङ्गल चाहिँ उष्ण प्रदेशीय सदाबहार जङ्गलमा पाइन्छ। त्यसपछि समशीतोष्ण सदाबहार चाहिँ 2100देखि 3350 मिटरसम्म। यो कोणधारी यस्तो एङ्गल भएको जसले चाहिँ हिउँलाई चिप्लाएर तल राख्न सहज होस्, हिमपात हुने भएकाले हिउँ तल झरोस् भन्ने हिसाबले कोण जस्ता चुच्चो परेका हुन्छन्। यिनीहरू चाँप, सल्ला, देवदारू, कटुस, धुपी, सिमल, चिलाउने, बेतबाँस, उतिस, बाँस, गुराँस, भोजपत्र यस्ता पर्छन् भने लेकाली भनेको 3350देखि 5000 मिटरसम्मको उचाइमा रहने यो कम वर्षा हुने पहाडी र तल्लो हिमाली क्षेत्रमा पाइने वनस्पतिलाई हामी लेकाली वनस्पति भन्छौँ। यहाँ गुराँस, यो लाली गुराँसहरू फल्ने होइन, निगाले, केही झाडीहरू जस्ता रुखहरू पनि यहाँ पाइन्छन्। मुख्य रूपमा रङ्गी बरङ्गी यो बुकी फुलहरू, जडीबुटीहरू पाइने ठाउँ हो। त्यसपछि शीत मरुभूमिको वनस्पति यो 5000 मिटरको उचाइभन्दा माथि पाइने यो यहाँ टुन्ड्रा मात्रै झ्याउ ल्याउ केउ यस्ता मात्रै काहीँ यस्तो मात्रै हुन्छन्। नेपालमा पाइने खनिजहरू फलाम चाहिँ फलाम फुल, फलामको फुल ठोसेर पनि फुट्दैन भनेर सम्झिने। फलामको फुल ठोसेर पनि फुट्दैन तर चित्त फुटिहाल्छ भनेर सम्झिन सक्नुहुन्छ। तामा, तामा कहाँ होला? तामा खानीमा हुनै भयो। तामाको सीमा छैन। हेर्नुहोस्, कुलेखानीमा फलाम पनि छ, तामा पनि छ। तामालाई बन्द गर्नुपर्छ भनेर सम्झिनुहोस्। अभ्रक यो भोजपुर, डोटी, चैनपुर, चुनढुङ्गा, चोभार, भैँसे, धनकुटा, मोरङ, चितवन, मकवानपुर, पाल्पा, सिसा, गणेश हिमाल। सिसाका गणेश फुलमा फुट्दाखेरि फुट्दैन, फुल फुट्दैन भनेर सम्झिने। सिसाको गणेशको फुल फुट्दैन। गन्धक चिसापानी गरेर गोसाइकुण्ड बाला क्षेत्रमा। अनि स्लेट बन्दीपुर, बागमती, लुम्बिनी, जनकपुरमा। मार्बल गोदावरी महाभारत श्रृङ्खलामा। यो पेट्रोलियमको लागि हाम्रो यो दैलेखमा त अन्वेषण सुरु नै भइसकेको छ, यो एरियाहरू छन्। कोइला दाङ, सल्यान, चौतारा, चितवन, मकवानपुर। सुनको लागि सुनकोसीमा हुनै पर्यो होइन, बुढी गण्डकीमा पनि हुनै पर्यो, कालीले पनि सुन लाउनै पर्यो, बुढीले पनि सुन लाउनै पर्यो भनेर सम्झिने। सोह्र भनेपछि सल्यान डोटी सजिलो, सोको सबाट सल्यान, डबाट डोटी। बिरेनुन सिरेनुन भनेपछि रसुवा स्याफ्रुबेसी सम्झिने। निकेल भनेपछि यो मेनिसाइट भनेपछि दोलखा, उदयपुर, मुस्ताङ। जलस्रोत हामीसँग 6000 भन्दा बढी नदीनाला छन् भनेर भनिन्छ। कुल जलविद्युत उत्पादन क्षमता करिब 83,000 मेगावाट उत्पादन गर्न सकिन्छ भनिन्छ। मैले पहिला भनेको थिएँ पहिलो स्तरको नदीहरू सप्तकोशी, सप्तगण्डकी, कर्णाली र महाकाली। 21, 7 तिया 21 प्लस 1 महाकाली, 22वटा नदीहरू छन् पहिलो स्तरमा भने। दोस्रो स्तरको नदी चाहिँ पहिलो भनेपछि भनेको थिएँ मैले हिमालयबाट हिउँ पग्लेर उत्पत्ति हुने, अनि दोस्रो भनेपछि महाभारत पर्वतबाट उत्पत्ति भई कहिले नसुक्ने निरन्तर रूपमा जल प्रवाहित हुने भए तापनि वर्षायाममा बढी हिउँदमा कम। यो मेची, कन्काई, त्रियुगा, कमला, बागमती, बाणगङ्गा, तिनाउ, राप्ती, बबई, मोहना भनेर सम्झिने। तेस्रो नदी स्तरका नदी शिवालिक पर्वतमाला भनेपछि चुरेबाट उत्पत्ति भई निकै मनसुनमा चाहिँ कहाँ हो कहाँ हो ठुलो ठुलो रूप दिने, अनि हिउँदमा चाहिँ के हो ढुङ्गा हो कि ढुङ्गा ढुङ्गै ढुङ्गा हुने, पानी त कुनै हुँदै नहुने, सुक्ने अस्थायी प्रकृतिका यो।
तपाईँ हाम्रो घर नजिकका सबै सुकेका, अहिले चिसोयाममा सुकेका, गर्मीमा बगेर आउने सबै यसमा पर्छन्। सिसिया तिलाबे भनेको छ, आफ्नो एरियाका सबै सम्झिन सकिन्छ। अब ताल कुण्डहरू एकदम हामीलाई महत्त्वपूर्ण ताल तिलिचो ताल 49-19 मिटरको उचाइमा तिलिचो तालमा रहेको छ। यो चित्र पनि छ हामीसँग। यो मुस्ताङमा रहेको तिलिचो ताल 4 किलोमिटर चौडा बा 1.2 किलोमिटर लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर, गहिराइ 200 मिटर छ। यस तालको उत्तरतिर नीलगिरी र दक्षिणतर्फ अन्नपूर्ण हिमाल रहेका। रारा ताल नेपालको ठुलो ताल मुगु जिल्लामा पर्छ। यसको वरिपरि राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज छ, जो नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज पनि हो। रारा ताल ठुलो, राष्ट्रिय निकुञ्ज यसको वरिपरि सानो, 167 मिटर गहिराई, 5.2 किलोमिटर चौडा, 2.4 किलोमिटर चौडाइ अनि 5.2 किलोमिटर लम्बाइ रहेको। अनि सेफक्सुन्डो ताल, जसलाई रिग्म ताल पनि भन्छ, यो सेफक्सुन्डो ताल भयो। रिग्म ताल, सेफक्सुन्डो तालमा सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज पनि छ, जो नेपालको ठुलो क्षेत्रफल भएको राष्ट्रिय निकुञ्ज हो, जसको 3555 किलोमिटर स्क्वायर क्षेत्रफल छ। 3555 भनेर सम्झिने। यो सेफक्सुन्डो ताल डोल्पा जिल्लामा रहन्छ, कान्जिरोवा हिमालको फेदमा छ। अब यो उचाइ चौडाइ भन्दा नि गहिराइ 650 मिटर रहेको छ। यो मुलुकको नेपालको सबभन्दा गहिरो ताल कुन हो भनेपछि सेफक्सुन्डो ताल, रारापछि दोस्रो ठुलो ताल पनि यही हो, रिग्म ताल पनि भन्छ हो। यसमा चिसो धेरै भएकाले जीवात्माहरू माछामा कुनै कुरा पाइँदैन। यसैको निकासबाट सुलीगार खोलामा 176 मिटरको झरना पनि छ। छोरोल्पा ताल यो हिमताल हो, दोलखा जिल्लामा पर्छ। 8 करोड घनमिटर पानी रहेको छ। विस्फोटन हुने भएकाले यसमा चाहिँ यो साइफन जडान गरिएको ताल पनि हो है। विस्फोटन हुनेबाट जोगाउनको लागि साइफनबाट पानी निष्कासन गरिने गरेको। फेवा ताल कास्की, फेवा रूपा मेघनास यी सबै कहाँ हुन् त? कास्कीमा हुन्। फेवा ताल, त्यसपछि रानी पोखरी, राजा प्रताप मल्लले पुत्र शोकमा पीडित आफ्नी रानी अनन्तप्रियालाई सान्त्वना दिनको लागि रानी पोखरी बनाए। यो मानव निर्मित ताल हो। टौदह काठमाडौँ उपत्यकामा जलमय भएको अवस्थामा मञ्जुश्रीले खडकले काटेर भगवान श्रीकृष्णको चक्र प्रहार गरेर भन्ने मान्यता रहेको छ। चोभारको गल्छी काटेर पानी बाहिर पठाएपछि यहाँका नागहरू पानी बाहिर जानुपर्ने अवस्था सिर्जना भएकाले चोभार भूतखेल भन्ने ठाउँमा पोखरी बनाई सोही ठाउँमा नागहरूका राजाहरूलाई कर्कोटकलाई बस्ने ठाउँ दिएको। अब घोडाघोडी ताल कैलाली जिल्लामा रहेको, बेगनास ताल पोखरा जिल्लामा रहेको, गोसाईकुण्ड हाम्रो जनै पूर्णिमाको दिन मेला लाग्छ। रसुवा जिल्ला रसुवागढी नाका रहेको ठाउँमा गोसाईकुण्ड, रूपा पनि कास्कीमा। अब केही तालहरूको यो हैन, रारा मुगु फेवा कास्की, रूपा कास्की, मैदी कास्की, बेघ कास्की, रूपा मैदी फेवा बेघ कास्की, सेफक्सुन्डो डोल्पा जसलाई भन्छौँ रिग्म, 20,000 नन्द भाउजू चितवन, गैडहवा रूपन्देही, सङ्ग्रहवा रूपन्देही, लौसा रूपन्देही, जाकिरा कपिलवस्तु, घोडाघोडी कैलाली, बुलबुले ताल सुर्खेत, जगदीशपुर कपिलवस्तु, रानी ताल कञ्चनपुर, झिलामिला कञ्चनपुर, गोसाईकुण्ड रसवा खप्तरदह अछाम, तिलिचो तह मनाङ, इन्द्र सरोवर मकवानपुर, टौरानीदह काठमाडौँ, गङ्गासागर धनुषा, सुरमा सरोवर आँखा आकारको ताल सुरमा सरोवर बझाङ, माई पोखरी इलाम।
अब नेपालको जनगणना 1968 देखि सुरु गरिएको, अहिले हाम्रो 12 जनगणना पनि भइसकेको छ। असार 8 गते जनगणना दिवस मनाइन्छ। अहिले हाम्रो जनसङ्ख्या 2,91,64,578। सम्झिने कसरी? 78 सालमा भएको 78 पछाडि हुनै पर्यो। अब 91 2 91 अनि 64 578 भनेर सम्झिने। कतिले बढेको हो त? 26,70,074ले मात्रै बढेको हो। जो जनसङ्ख्या कति पर्सेन्टले बढेको त? 10.8%ले बढेको, 10.08ले बढेको। जनसङ्ख्या वृद्धि दर एक्सपोनेन्सियल ग्रोथ चाहिँ 0.92% रहेछ। यहाँ जनसङ्ख्यामा पुरुष चाहिँ 48.87 अनि महिला चाहिँ 51.13। पुरुषको 1,42,53,555 1, एक अगाडि पनि एक पछाडि पनि, 42 पछि 43 नै कि 53, 53 पछि 55, अड नम्बर 1 42 53 55 1 भनेर सम्झिने पुरुष। महिला भनेपछि उसबाट घटाए नि हुन्छ, 2 91 64 578बाट इक्जाममा बिर्स्यो भने एउटा सम्झिनु पर्यो हामीले। महिला भनेपछि 1 49 11 0 27। यो हाम्रो लैङ्गिक अनुपात सेक्स रेसियो चाहिँ 100 महिलामा पुरुषको सङ्ख्या भन्न खोजेको, 100 महिलामा पुरुषको सङ्ख्या 95.59, 9559, 95लाई उल्टो गर्दाखेरि 59, यसरी लैङ्गिक अनुपात पनि रहेको छ भनेर सम्झिने महत्त्वपूर्ण कुरा छ। सम्झिनु पर्ने जनसङ्ख्या नेपालको 2,91,64,578। कति पर्सेन्टले बढेको? 10.08%ले बढेको। कति हो जनसङ्ख्या वृद्धि दर? 0.92% हो। पुरुष कति छन्? 1 लाख 1 42 53 55 1, जसलाई 48.87% भन्न सक्छौँ। महिला कति छन्? 1 49 11 0 27, जसलाई हामी 51.13% भन्न सक्छौँ। लैङ्गिक अनुपात कति छ? 95.59 रहेको छ। जनसङ्ख्या चाहिँ तराईमा सबभन्दा बढी छ, 53.61 छ भने हिमाली क्षेत्रमा चाहिँ अलिक अगाडिको भन्दा घटेर 6.08, 6 पछि 8, 608 भनेर सम्झिने, 6.08मा पुगेको छ भने पहाडीमा चाहिँ घटेर 40.31%मा झरेको छ। जनसङ्ख्या वृद्धि दर चाहिँ हिमालमा ऋणात्मक छ, पहाडमा न्यून धनात्मक 0.3 छ अनि तराईमा उच्च धनात्मक छ 1.54 छ। यो जनसङ्ख्याको कुरा भयो। यो जनसङ्ख्या 78 सालको जनसङ्ख्या अनि यो परिवार, यो जनसङ्ख्यामा भएको वृद्धि, यो जनसङ्ख्या वृद्धि दर, यो लैङ्गिक अनुपात, यो जनघनत्व 198 छ, जबकि पहिला 180 थियो, 18ले बढेको छ जनघनत्व। सबभन्दा कम जनघनत्व भएको मुस्ताङ 3 वर्ग किलोमिटर, 3 जना प्रति वर्ग किलोमिटर, बढी भएको काठमाडौँ। यसरी हामीले आज यो कुरा छलफल गऱ्यौँ। यसरी हामी आफैले पनि नेपाल परिचय मार्फत कसरी पढ्ने, नेपाल परिचय मार्फत आधिकारिक डाटा भनेर हामीले कुरा राख्यौँ। हस् त, सबैमा धन्यवाद।